हल्लिँदैन। यो सरकारलाई हल्लाएर एउटा घन्टी हल्लिन्छ, अरू केही पनि हल्लिँदैन। अनि
होइन, 52 लाख जनताले भोट दिएका सरकारलाई हेर्नुहोस् त, अहिले 52 लाख जनताले भोट दिएर दुई तिहाईको सरकारलाई लखट्ने अब एकै दिन हामी काया पलट गर्छौँ भनिरहेको नि त फेरि
दिएका कसरी त्यस्ता यी ल हेर्छ।
तपाईँलाई।
यो सरकारसँग त विश्वास छ, किनकि अब गरिराखेको छ, गर्छ भन्ने मलाई आशा पनि छ। म
होइन, यो सरकारले गर्न सकेन अरे, यो सरकारले त अब हात सरेन्डर गरिदियो हुन्थ्यो, यो सरकार त अब फेलर भइसक्यो, अब यो सरकार त दसैँ तिहारपछि त हामी भगाउने भनिरहेको छ नि त फेरि।
होइन, त्यो एउटा दुईटा झोलेले भगाएर हुन्छ? सबैले भगाउनु पर्यो नि त, त्यस्तो हुँदैन। चोर भएपछि त चोरलाई पूर्व होस् कि पश्चिम होस्, जुनसुकै होस् नि त, चोरलाई त चोर भन्न पाइयो नि त। जनता अहिले यो सरकार आएपछि किन आए सडकमा बुझ्नुभयो? यो सरकारले न्याय दिन्छ। पहिलाका चोरहरूले चाहिँ खाएर कहीँ जाने ठाउँ थिएन, तर यो सरकारले न्याय दिन्छ। अब हामी यसरी आउँ, न्याय मागौँ, लडौँ भनेर चाहिँ आएका हुन्।
ए भनेपछि जनताले, उनीहरूका जनताले नबुझेर उनले लागेको,
हो, अहिले चाहिँ यो सरकारले न्याय दिन्छ भनेर आएका हुन्। हामी पनि न्याय आशा लागेर यो सरकारसँग आशा बोकेर आएका हुन्, खान नपाएर त्यो दुनियाँ गरेर आएका होइनन्।
जनताले आशा लागेर आएको।
किनभने पहिलाको चोरहरूले सुन्दै सुन्दैन थियो, आफू मात्रै भुँडी फुलाएर बस्ने, अर्काको खाइदिने यसरी लगेर। अहिलेको सरकारले त ऊ आफै भरि सम्पूर्ण छ त, कसरी खान्छ उसले त?
अनि स्टन्टबाज गर्यो कि सरकारले, स्टन्टबाज गर्यो, भिडियो खिच्न मान्छे लगायो, राति राति सुत्दै नसुत्दै कहाँ कहाँ ठाउँ ठाउँमा पुग्यो, अनि आफ्नो मात्रै देखायो भन्छन् त फेरि। यो सरकारले त स्टन्टबाज धेरै गर्यो भन्छन्,
अब पहिलाको चोरहरूले गर्न सक्नु पर्यो नि यसरी आँट भएको हिम्मतिलो हुनु पर्यो नि त अहिलेको सरकार जस्तो। किन पहिलाको अहिले हेर्नु सुनसरीमा त्यत्रो घटना घट्यो, ए दुनियाँ उसमा गृहमन्त्री आफै कुदेर हिँड्नु भएछ रातारात नसुतिकन।
स्टन्टबाज गरेर गृहमन्त्रीले।
होइन, उसको कर्तव्य पालन त पुरा गर्यो नि त उहाँले त। किनभने पहिलाको चोरहरू त खायो, डङ डङ ढाडियो, सुतो, अनि कहाँ पुग्थ्यो अहिले यसरी? तर अहिलेको सरकारले त केही गर्छु, मैले गर्नुपर्छ भनेर आएको हो नि त। यत्रो सारा जनताले चुनेर ल्याएको सरकार हो, म केही गर्छु भनेर सबै युवा युवा छन्, त्यो भएर चाहिँ हिँड्नुभएको गृहमन्त्री पाल्दैछ। के को लागि युवा नेता भनेर हिँड्नुहुन्छ गगन थापाज्यू?
होइन, उहाँ त टकटकाएर आएको, हामी त सुध्रिएको काङ्ग्रेस भन्दै हुनुहुन्छ त फेरि।
कसरी सुध्रिनु भयो त? एउटा काङ्ग्रेस धमिराले आज मलाई कसरी रोडमा ल्यायो त? एउटा सिपाहीको, नेपाल प्रहरीमा सिपाहीको जागिर खाएर म 18 वर्ष सेवा गरेँ, अहिले म कसरी रोडमा आइरहेको छु त? यही धमिराले गरेर होइन त? किनभने उहाँ न रोक्का छ न केही छ, प्रहरी नै ठगियो त, कहाँ गएर अब हामीले न्याय पाउने त?
होइन, प्रहरी नै यसो ठगिने अवस्था आयो। तपाईँ त भुपु प्रहरी हुनुहुन्छ, अनि प्रहरीले के गर्न सकेन?
म भुपु प्रहरी 18 वर्ष।
दानबहादुर कार्कीले के भन्नु भएन अहिलेको सरकारलाई?
अहिलेको सरकारलाई भन्दा पनि मेरो अदालत प्रहरी भन्दा त अदालत ठुलो हो नि त।
अदालतले
अदालतले त फैसला दिइसक्यो त, तर उहाँ ब्याङ्क र मुख्यमन्त्री काङ्ग्रेसको एउटा पार्टीको पहुँचको भरले चाहिँ आज म ठगिएँ नि त, म रोडमा आएर बसेँ नि त।
होइन, कालो काङ्ग्रेस भन्छ, कालो काङ्ग्रेस त साह्रै कालो रहेछ कि क्या हो?
यो कालै रहेछ त, कालो भने त मान्छेले नभए त त्यत्तिकै हावा नचले त पात हल्लिँदैन नि, कालै काङ्ग्रेस रहेछ।
अझ चेत आएन जस्तो काङ्ग्रेसलाई हो।
चेत आएको छैन र हामी सुध्रियौँ, अब त्यस्तो हुँदैन भन्दै हिँड्नुहुन्छ गगन थापाज्यू। तपाईँले पनि यो भिडियो सारा पुगिसक्यो होला, किन कानमा तेल हालेर बसिरहनुहुन्छ? तपाईँले मलाई यो धमिरालाई चाहिँ छानबिन गर्नुहोस्, पछि पछि तपाईँ नुवाकोटकै भएर लिएर हिँडिरहनु भएको छ। यो ब्याङ्क नुवाकोटकै मान्छेको, यसको बोर्डको अध्यक्ष नुवाकोटकै मान्छेको, सबै नेपाली काङ्ग्रेसकै ब्याङ्कदेखि सबै मिलेर चाहिँ मलाई आज रोडमा ल्याएर उहाँहरूले यसरी ल्याउनु भएको छ।
होइन, काङ्ग्रेसभित्र यस्तो सेटिङ गर्ने धेरै धन्दा छन् क्या हो?
सेटिङ गर्ने हुँदो रहेन त, त्यही भएर त देउबाका बुढालाई बुढीलाई ड्याम कि ड्याम हाने त हो, त्यस्तै पार्नुपर्छ यस्ता धमिरालाई पनि। अब निक्लिन्छ नि त, किनभने
होइन, गगन कुमारकोसँग तपाईँ पुग्नु भएन? गगन कुमारसँग?
म पुग्नु भन्दा पनि उहाँले त सारा देखिसक्नु भयो नि त। मलाई त पुगेर के हुन्छ त, मेरो त कोही पनि छैन। उहाँ त यही धमिरालाई पछि लगाएर हिँडिरहनु भएको छ नि त, अझै मुख्यमन्त्री बनाउनलाई। अनि मेरो कुरा त सुन्नाइ हुँदैन नि त। म त बचाऊ, मेरो केही छैन, मेरो खाइदियो भनेर म सारा रोएर पनि हिँडिरहेको छु, तर खोइ त मेरो रुएको आवाज कसले सुन्यो त आज?
अनि यत्रो प्रहरी प्रशासन अगाडि छ, तपाईँहरू हेर्नु भुपु प्रहरी हुनुहुन्छ, प्रहरीहरूले पनि माथिसम्म कुरा पुऱ्याएको छैनन्।
प्रहरीहरूको त यस्तो माथि कुरा पुर्याइदिएर उहाँहरूले त पुर्याएर के गर्नु त, त्यो भन्नुहोस् न। अदालतभन्दा त ठुलो यिनीहरू भइरहेछ।
अनि अदालतले तपाईँलाई दिइसकेपछि अदालतबाट न्याय पाउनु भएको छैन तपाईँले भनौँ।
अदालतबाट
अदालतले न्याय पायो तर अदालतले फेरि न्याय दिन सकेको छैन।
अदालतको अवहेलना गरेर यिनीहरूले खायो नि त। अदालतले त तैँले योबाट लि भनेर मलाई न्याय दियो, तर यिनीहरू त अदालतभन्दा ठुलो भयो नि त यो चोरहरू।
अब कहाँ जाने त? अदालतै छैन, अब कहाँ जाने त?
अब कहाँ जाने? अब कहाँ जाने?
अदालतबाट माथि जाने ठाउँै छैन, होइन?
ठाउँ छैन,
कानुनभन्दा माथि केही छैन भनिसकेको छ।
छैन।
अब योभन्दा माथि कहाँ जाने तपाईँ?
अब माथि कहीँ नजाने, अदालतको सबै सकिएको छ, सरकारबाट जाने। र मेरो अहिले यो सरकारबाट आवाज पुगोस् र मैले अब यति गर्दा पनि मेरो भएन भने म ब्याङ्कमै जाने हो। ब्याङ्कमै गएर धरना दिएर त्यहीँ म पेट्रोल खन्याउँछु। यदि यसको जिम्मा चाहिँ यो चोरले, यो चोर मेन चोर यो पनि हो, यो लोन रिकभरी बारम्बार हामी किन यस्तो गर्नुभयो भन्दा मेरो केटाले जागिर छोडेर गइसक्यो, बदमास गरेछ भनेर यो चोरले भनेको। हेर्नुहोस्, यस्ता धमिरा यी सबै यो चोरहरू काङ्ग्रेसका। के हो त यो कालो काङ्ग्रेस भनेको त सही रहेछ नि त। अहिलेको सरकारले यो चोरहरूलाई चाहिँ लत्तारेर जसरी हामीलाई सडकमा ल्याएर यिनीहरूले राखेको छ र सडकमै घिसारेर ल्याउनु पर्छ क्या।
भनेपछि यो सरकारप्रति विश्वास छ तपाईँलाई?
अहिले यो सरकारसँग त विश्वास छ, किनकि अब गरिराखेको छ, गर्छ भन्ने मलाई आशा पनि छ। म
होइन, यो सरकारले गर्न सकेन अरे, यो सरकारले त अब हात सरेन्डर गर्दै हुन्थ्यो, यो सरकार त अब फेलर भइसक्यो, अब यो सरकार त दसैँ तिहारपछि त हामी भगाउने भनिरहेको छ नि त फेरि।
होइन होइन, त्यो एउटा दुईटा झोलेले भगाएर हुन्छ? सबैले भगाउनु पर्यो नि त। त्यस्तो हुँदैन, भाग्दैन। अनि
होइन, 52 लाख जनताले भोट दिएका सरकारलाई हेर्नुहोस् त, अहिले 52 लाख जनताले भोट दिएर दुई तिहाईको सरकारलाई लखट्ने अब एकै दिन हामी काया पलट गर्छौँ भनिरहेको नि त फेरि।
दिएका कसरी त्यस्ता यी ल हेर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
होइन, काग भन्नु मिल्दैन कहाँ तपाईँको ओलीलाई काग भनिरहनु भएको छ, महेश पौडेललाई काग भनिरहनु भएको छ।
अनि होइन होइन, काग कराउँदै, सबै काग हुन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। र कसैले हल्लाउँदा पनि हल्लिँदैन। यो सरकारलाई हल्लाएर एउटा घन्टी हल्लिन्छ, अरू केही पनि हल्लिँदैन यो सरकारको। के
स्थानीयमा त हेर्नु त, यो स्थानीयमा त पुरै पाखा लाउने भनिरहेको नि त यहाँ।
पाखा लाउँछ, लाएर हुन्छ। त्यत्रो जनताले चुनेर चाहिँ यो सरकारले केही गर्छ भने गर्न दिनु पर्ने नि त। यो चोरहरूले यस्तो यस्तो गरेर किन यिनीहरूको पेट फुलेको भनेको त यसरी खाएर फुलाउँदो रहेछ। अनि त्यहाँबाट यिनीहरूले गर्न नपाएर, खानु नपाएर अहिले अब मरेर जुका जस्तो भइसक्यो नि त यिनीहरू त सुकेर। त्यो भएर चाहिँ त्यस्तो गर्न खोजेको।
यस्तो भन्नु प्रधानमन्त्रीहरूलाई त्यस्तो भन्नु मिल्दैन, उहाँहरू त सम्माननीयहरू हो।
प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीलाई होइन, तपाईँहरू उल्टो नबोल्नु।
होइन, सम्माननीय पूर्व प्रधानमन्त्री भने पूर्व अनि भूतपूर्व हो नि त यिनीहरू त।
भूतपूर्व मुख्यमन्त्री चोर भएपछि त चोरलाई पूर्व होस् कि पश्चिम होस्, जुनसुकै होस् नि त, चोरलाई त चोर भन्न पाइयो नि त। किनभने मेरो त हक अधिकार लुटेर लगेको छ नि त यिनीहरूले त।
तपाईँले अलिकति समान तरिकाले बोल्नु पऱ्यो क्या तपाईँले।
हुँदैन सम्मान।
भूतपूर्व सम्माननीय चोर भन्नु पऱ्यो।
भूतपूर्व होइन, चोरै हो, डाइरेक्ट चोरहरू हो, यो चोरहरू हो। र चोरहरूले आज मलाई सडकमा ल्याएको छ भने म यिनीहरूलाई सम्मान गर्नु त? लु भन्नुहोस् त,
भनेपछि नेताहरू, यो पुराना नेताहरू काम छैनन्।
काम छैन। धमिरा, यी सबै धमिरा, यो धमिराले मक्याउँछ। गगन थापाज्यू, तपाईँ युवा नेता भन्नुहुन्छ, यो धमिरालाई बोकेर नहिँड्नुहोस्, युवा लिएर हिँड्नुहोस् न। अहिलेको यङ युवाहरू कति छन् होइन, कति पढे लेखेका बुद्धिजीवी युवाहरू छन्, किन यही धमिराहरूलाई बोकेर हिँड्नुहुन्छ तपाईँ पछि लागेर?
पैसा रहेछ नि त तपाईँसँग, हेर्नु त्यत्रो लुटेको पैसा अनि त्यही पैसा दिन्छन् होला नि त।
अनि लुटेको पैसा दिन्छन् भनेर पैसामा बिक्नु भएन नि त।
अनि
लुट्यो त, लुटेर आज यसको इज्जत कहाँ रह्यो त? मलाई सडकमा ल्यायो, यसको इज्जत पनि सडकमै आयो नि त।
खोइ केही आएन, तपाईँको लुटेर घर बनाएर त्यो घरमा बास बसिरहेको होला न, तपाईँ के भन्नुहुन्छ?
अहिलेको पहिलाको जस्तो त हुँदैन। अब बसिराखेको छ त निक्लेला नि त एक दिन। अब यो सरकारबाट पुग्ला बिस्तारै, किनभने मलाई रोडमा ल्याएर राखिएको छ होइन। अब सरकारबाट मेरो आवाज पुगोस्।
होइन, यो सरकार त, यो अहिले सरकार हेर्नु त, माइती घरमा यति धेरै मान्छेहरू बसिरहेका छन्, पीडितहरू बसिरहेका छन्। योभन्दा अगाडिको सरकारमा पीडित थिएनन्, यो सरकार आइसकेपछि पीडितै पीडित, जता पनि गरिबी लागेको छ, जता पनि भोकमारी लागेको छ, न स्थानीयमा राम्रो भएको छ न कहीँ राम्रो भएको छ भन्छ। यो सरकारले केही गर्न सकेन, माक्खो मार्न सकेन भन्छ त नि,
होइन होइन होइन, यो चाहिँ तपाईँहरूले उल्टो बोल्नुभयो है, म त फेरि उल्टो बोल्नुभयो भनिदिन्छु नि फेरि म त। होइन, किन जनता अहिले यो सरकार आएपछि किन आए सडकमा बुझ्नुभयो?
भन्छन् नि त जनताहरूले। हेर्नुहोस् त,
यो सरकारले न्याय दिन्छ। पहिलाका चोरहरूले चाहिँ खाएर कहीँ जाने ठाउँ थिएन, तर यो सरकारले न्याय दिन्छ। अब हामी यसरी आउँ, न्याय मागौँ, लडौँ भनेर चाहिँ आएका हुन्।
ए भनेपछि जनताहरू, उनीहरूका जनताहरूले नबुझेर उल्टै लाग्यो,
हो, अहिले चाहिँ यो सरकारले न्याय दिन्छ भनेर आएका हुन्। हामी पनि न्याय आशा लागेर यो सरकारसँग आशा बोकेर आएका हुन्, खान नपाएर त्यो दुनियाँ गरेर आएका होइनन्।
जनता आशा लागेर आएको।
किनभने पहिलाको चोरहरूले सुन्दै सुन्दैन थियो, आफू मात्रै भुँडी फुलाएर बस्ने, अर्काको खाइदिने यसरी लगेर। अहिलेको सरकारले त ऊ आफै भरि सम्पूर्ण छ त कसरी खान्छ उसले त।
अनि स्टन्टबाज गर्यो कि सरकारले, स्टन्टबाज गर्यो, भिडियो खिच्न मान्छे लगायो, राति राति सुत्दै नसुत्दै कहाँ कहाँ ठाउँ ठाउँमा पुग्यो, अनि आफ्नो मात्रै देखायो भन्छन् त फेरि। यो सरकारले त स्टन्टबाज धेरै गर्यो भन्छन्।
अब पहिलाको चोरहरूले गर्न सक्नु पर्यो नि यसरी, यसरी आँट भएको हिम्मतिलो हुनु पर्यो नि त अहिलेको सरकार जस्तो।
किन पहिलाको अहिले हेर्नु सुनसरीमा त्यत्रो घटना घट्यो, ए दुनियाँ उसमा गृहमन्त्री आफै कुदेर हिँड्नु भएछ रातारात नसुतिकन।
स्टन्टबाजी गरेर गृहमन्त्रीले
होइन होइन होइन, उसको कर्तव्य पालन त पुरा गर्यो नि त उहाँले त। किनभने पहिलाको चोरहरू त खायो डङ डङ ढाडियो सुतो, अनि कहाँ पुग्थ्यो अहिले यसरी। तर अहिलेको सरकारले त केही गर्छु मैले गर्नुपर्छ भनेर आएको हो नि त। यत्रो सारा जनताले चुनेर ल्याएको सरकार हो, म केही गर्छु भनेर सबै युवा युवा छन्, त्यो भएर चाहिँ हिँड्नुभएको गृहमन्त्री।
होइन, राजनीति जाने छैनन् कि यो अहिलेको युवाहरूले
यसरी त जान्ने हो त, नजान्ने भएदेखि यो चोरहरू धमिराहरूले जाने छन्,
जाने छन् नि त यिनीहरूले त। अनि
यस्ता पनि रहेछन् यसमा, बुझ्नुभयो? यस्ताले पनि चलाएका रहेछन्। अनि अहिले त यङ केटाहरू होइन, पढे लेखेका दुनियाँ ऊ छन्, त्यस्तो त्यस्तोले त्यस्ताले पो देश हाँक्ने हो त।
ल्याप्चीवालाले होइन राजनीति गर्न जानेनन् कि यिनीहरूले।
गर्न दिनु पर्यो नि, जान्दछ नि त, किन नजान्नु यो चोरहरूको।
होइन, राजनीति चाहिँ खास के रहेछ? राजनीति गर्न जान चाहिँ के इँटा ढुङ्गै हान्नु पर्ने छ माइती घरमा आएर टायर बाल्नु पर्ने चाहिँ के हो?
होइन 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 होइन, राजनीति भनेको यिनीहरूको जस्तो लुटेर खान जानेन नि त अहिलेकोले। तिनीहरूले त लुटेर खान्थे, यिनीहरूले अहिले त्यो गर्न दिएका छैनन्।
ए भनेपछि अहिलेको सरकारले लुटी खान नसके त्यो राजनीति गर्न नजाने, लुट्नु पर्थ्यो यो सरकारले।
नजानेको त्यति लुट्नु पर्थ्यो, यिनीहरूको चोरहरूको जस्तो लुट्नु पर्थ्यो, अरबौँ खरबौँ लगाएर लुकाउनु पर्थ्यो। त्यो नभएर चाहिँ राजनीति गर्न जानेन भनेको हो। तर अहिलेको सरकार ठिक छ।
होइन, अल्लारे छन् रे, सुधन गुरूङ अल्लारे छ, के अरे गृहमन्त्री अल्लारे छन्, प्रधानमन्त्री अल्लारे छन्, रवि लामिछाने अल्लारे छ, एउटा मिडियाबाट आएका व्यक्ति, एउटा ऱ्याप गाएर आएको व्यक्ति, एउटा पानी बाँडेर आएको व्यक्ति भनेर आरोप लगाइरहेको छ त उहाँहरूलाई।
होइन, आउने नि अल्लारे हो, अल्लारेले त यस्तालाई त यस्तो गर्दै दिने हो त, लात हानेर खेदाइदिने हो क्या। यसरी यसरी यस्तो गर्ने, यस्ता चोरहरूलाई यस्तो गरेर दिने हो अहिलेको अल्लारेहरूले चाहिँ क्या, यसरी दिने हो।
ए तर
त्यही भएर अल्लारे चाहिएको हो अहिले।
अनि गर्न सकेनन् कि युथहरूमा त्यो छैन रे के, राजनीतिक ज्ञानै छैन, संस्कार छैन रे।
किन संस्कार? यो चोरहरूको संस्कार छ, अर्काको लुटेर रोडमा ल्याएर राखेको छ, यस्ता चोरहरूको संस्कार हुन्छ? यिनीहरूको पत्ता साफै पार्नुपर्छ। अब यसरी यो धमिराहरूलाई हटाउँदै जानुपर्छ।
अब स्थानीय चुनावमा हेर्नुहोस् न, स्थानीय चुनावमा त घन्टीलाई भोट हाल्नेहरूको पत्ता साफ हुन्छ भन्दैछन्।
हुन्छ,
तपाईँले नि त घन्टीमा भोट हाल्नु होला, तपाईँले सिलौटोमा थिच्नुभयो कि आउँला?
घन्टी हो, घन्टी हो म त, घन्टी।
घन्टीमा भोट, तपाईँ सिलौटोमा हात थिच्या हो औँला?
कस्तो सिलौटोमा भन्नाले?
सिलौटोमा के पिन्नी, मसला पिन्नीमा?
होइन होइन, घन्टीमा हो म त, घन्टीमा र घन्टीमा।
अन्त त्यो त घन्टीमा भोट हाल्नुभयो, त्यो भोट हालेको हात चाहिँ सिलौटोमा थिच्नु, बेकार घन्टीमा भोट हालेछु भनेर थिच्न थाल्नु पऱ्यो।
होइन, छैन छैन, पछुतो छैन र गर्छ भन्ने अझै पनि आशा छ।
त्यही भन्नुभएको छ त, महेश बस्नेत त्यही भन्नु भएको छ, केपी ओलीले त्यही भन्नु भएको त नि।
त्यो उहाँहरूको कुरै छोडिदिनु। अब महेश बस्नेत उहाँकै ठाउँमा, केपी ओली उहाँकै ठाउँमा, र मेरो यो चोर चाहिँ, यो चोरको मात्रै कुरा गर्नुहोस् न, यो चोरको, म अरूको चाहिँ मलाई मतलब भएन। अब एउटा पार्टीले अर्कोले खानु पाएन, खानु नपाएपछि यिनीहरू अब जुका जस्तो सुकिसके त, अनि त्यो भएर चाहिँ त्यसो भनेका हुन्। मलाई त्यो अरूसँग सरोकार भएन। मेन यो चोरहरूलाई काङ्ग्रेस, अहिले त मेरो त यहाँ काङ्ग्रेस निक्ल्यो नि त,
ए भनेपछि काङ्ग्रेस चोर निक्ल्यो होइन?
चोर निक्ल्यो।
काङ्ग्रेस त एकदम राम्रो रे।
राम्रो काङ्ग्रेस किन भनिस् भन्लान्, तर यो चोर काङ्ग्रेसको भएर मैले भनेको।
हेर्नु त त्यहाँ, त्यो हेर्नु त, त्यसपछि उहाँ बुढा नीलकण्ठमा त्यत्रो जलेको पैसा त त्यो एआईबाट जलेको पैसा, काङ्ग्रेस त एकदम सज्जन हो, काङ्ग्रेस जस्तो कोही राम्रो छैन, हामी जस्तो देशलाई माया गर्ने, लोकतन्त्रमा गणतन्त्रमा हामी जस्तो एकदम शासन अनुशासित जस्तो कोही छैन भन्छ त फेरि काङ्ग्रेसले।
सज्जन भन्न त भनिहाल्छ नि, चोरले म चोर हुँ भनेर भन्छ त, भन्दैन नि त। ल्याएर पुलिसले त्यसलाई केरकार गरेर ढुट्टो हानेपछि अनि मात्रै भन्छ नि त। त्यही भयो नि त अहिले देउवाको बुढाबुढीको।
होइन त्यो एआई रे देउबाको बुढीको त,
अनि एआईले हामी खुदै गएको छु, म त्यहीँ बस्ने मान्छे हो, खुदै गएको छु भन्छ एआई।
अनि एआई भनिरहेको छ काङ्ग्रेसले, एआई भनिरहेको छ त अहिले।
त्यहाँनिर ल्याएर खानेहरू कति छन् दुनियाँको लुटेर यसरी नै थुपारेर, तर लुटेर राखेको छ।
हेर्नुहोस् त,
पाप त कराउँछ, जसरी पनि कराउँछ नि त।
होइन हामी त भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैन भन्छ त काङ्ग्रेसले।
दिँदैन दिँदैन, नदिएको भएदेखि आज कसरी म एउटा निर्दोष महिलालाई, एउटा सिपाहीको जागिर खाएको मान्छेलाई कसरी मलाई आज रोडमा ल्यायो त यो चोरले?
अनि
ल भन्नुहोस्, यो सबै यिनीहरू ब्याङ्कै नेपाली काङ्ग्रेसको, यसको बोर्ड अध्यक्ष नै नेपाली काङ्ग्रेसको, र सबै मिलेर यिनीहरू यो चोर, यो सिओ, अनि यो चोर उडुस जस्तो ढाडिएर बसेको छ नि यो उडुस, यिनीहरू सबै नेपाली काङ्ग्रेसको चोरहरू। नेपाली काङ्ग्रेसको नाम किन आयो? पार्टीको भन्नुहुन्छ भने त्यसको ठाउँमा यिनीहरू त नेपाली काङ्ग्रेसको हो नि त, मैले एमालेको भन्न मिलेन।
त्यो गगनले बचाइरहेको हो नि भनेपछि
गगन थापाले त खोइ बचाउनु, यसलाई मुख्यमन्त्रीको उसमा लिएर हिँडिरहनु भएको छ अरे, मैले त्यो सुनिरहेको छु।
होइन अलिक डरै पेले चाहिँ क्या हो तपाईँको घर खाएर?
तर पेले होला नि त, अब मेरो घर गए जाओस्, मुद्दा लड्छु। मेरो श्रीमानलाई भेटेर जब कि 45 लाखमा लगेर ल भान्जा, तिमी भान्जालाई म मार्दिनँ, 1 करोड 10 लाख देऊ म अनि
होइन, तपाईँ अलिक सोझो प्रहरी पर्नु भएछ कि? तपाईँ अलिक सोझो पर्नु भएछ नि त। प्रहरी त अलिकति कडा हुनुपर्ने मान्छे, तपाईँ त धेरै अगाडि यस्ता चोर फटाहरूलाई त तपाईँले तलाएर हिँड्ने मान्छे हो, तर तपाईँ सोझो हुनुभएछ त।
अब यस्तो नि त, सोझो तलाएको भन्दा पनि कानुनभन्दा ठुलो कोही पनि छैन। म त कानुनमा गएर कानुनबाट लडेर अझै गर्ला नि त, अझै गर्ला नि त, मलाई रोडमा ल्यायो, अझै छानबिन हुनै बाँकी छ होला।
अब कानुन के भयो त? खै कानुनले के गर्यो त? खोइ तपाईँलाई रोडमै ल्यायो, कानुनले तपाईँलाई रोडमै ल्यायो।
अहिलेको सरकारले अब न्याय देला भनेर म आएको छु होइन, र न्याय पाउँछु।
यो सरकारले दिँदैन अरे के? यो सरकारले न्याय दिएन, तपाईँ भ्रममा पर्नु भएको छ।
होइन, किन नदिनु? होइन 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 होइन,
यो सरकार त भाग्दैछ दसैँपछि,
तपाईँ त्यस्तो नभन्नु, फेरि तपाईँले झुट बोल्नु भयो भने म भनिदिन्छु फेरि तपाईँलाई पनि।
त्यही भन्दैछ जनताले, त्यही भन्दैछन् भाग्दैछ यो सरकारलाई, तपाईँहरू लड्दै हुनुहुन्छ अरे।
होइन होइन भनेर हुन्छ त? कसले भन त? दुई चारजना झोलेले भनेर हुन्छ? दुई चारजना झोलेले भनेर हुन्छ र त्यो खान नपाउने?
विपक्षले भन्दैछन्, हेर्नुहोस् त त्यहाँ।
होइन होइन होइन, भाग्दैन भाग्दैन, भाग्दैन।
सार्वजनिक उहाँ भनेको सार्वजनिक मान्छे हो नि त, सार्वजनिक जिम्मा लिएर बस्नु भएको छ कि नागरिकलाई हेर्छु, नागरिकको के अरे यो उ गर्छु, के अरे पालन पोषण सबै गर्छु भनेर सत्तामै हुनुहुन्छ नि उहाँ पनि।
अहिले सरकारमै बसेको मान्छे हो नि त अहिले, हेर्नु त न।
अहिले नि प्रदेशमा त हुनुहुन्छ नि त, प्रदेशको जिम्मा उहाँले